बच्चाहरूको उत्कृष्ट अभिभावक बन्ने 8 तरिकाहरू। नम्बर 1, बच्चासँग क्वालिटी टाइम बिताउने गर्नुहोस्, जस्तै उनीहरूसँग खेल्ने, सपिङ गर्ने, खाना बनाउँदा उसको क्षमता अनुसारको सहयोग गर्न लगाउने आदि। तर यदि बच्चाहरूलाई तपाईँले समय दिनु भएन भने उनीहरू गलत सङ्गतमा पर्न पनि सक्छन्। त्यो कुरामा विशेष ध्यान दिनुहोला। बच्चालाई समय नदिँदा के हुन्छ त? त्यही प्रसङ्गमा एउटा कथा सुनाउन चाहन्छु। एकपटक एकजना शिक्षिकाले आफूले लिएको परीक्षाको उत्तर पुस्तिका जाँच गरिरहेकी थिइन्। त्यत्तिकैमा एउटा विद्यार्थीको उत्तर पुस्तिका जाँच गरिरहँदा उक्त विद्यार्थीले लेखेको उत्तर देखेर उनको आँखा रसाउँछ। त्यो विद्यार्थीले भविष्यमा तिमी के बन्न चाहन्छौ भन्ने प्रश्नमा उक्त उत्तर लेखेकी थिइन्। त्यही प्रश्नको उत्तरमा कसैले डाक्टर, कसैले इन्जिनियर, कसैले पाइलट तथा कसैले शिक्षक बन्न चाहन्छु भनेर लेखेका थिए। तर त्यो विद्यार्थीले लेखेको उत्तर भने भिन्न किसिमको थियो। उसले लेखेकी थिइन्, म भविष्यमा मोबाइल बन्न चाहन्छु। त्यो विद्यार्थीले ऊ भविष्यमा किन मोबाइल नै बन्न चाहन्छन् भन्ने कुराको कारण पनि लेखेकी थिइन्। कारण यस्तो थियो, मेरो मम्मी बाबा दुवैजना अफिस जानुहुन्छ अनि हरेक दिन अफिसबाट घर फर्केपछि उहाँहरू आफ्नो मोबाइल चलाउनुमा व्यस्त हुनुहुन्छ। मसँग एकछिन पनि खेल्नुहुन्न। मलाई होमवर्क गराउने समय पनि उहाँहरूसँग छैन। मलाई एकछिन पनि समय दिन सक्नुहुन्न। उहाँहरू मलाई भन्दा मोबाइललाई बढी माया गर्नुहुन्छ र बढी समय दिनुहुन्छ। त्यसैले म भविष्यमा मोबाइल बन्न चाहन्छु। त्यसपछि त मैले मम्मी बाबाको समय र माया दुवै पाउनेछु। हो, त्यही जवाफ देखेर ती शिक्षिकाको आँखा रसाएका थिए र त्यो विद्यार्थी अरू कोही नभएर तिनै शिक्षिकाको आफ्नै छोरी थिइन्। यस कथाको तात्पर्य यो हो कि हामीले आफ्नो छोराछोरीलाई दिनहुँ केही न केही समय दिनै पर्छ। जस्तो सुकै व्यस्तताको बावजुद पनि हामीले आफ्नो छोराछोरीको लागि केही न केही समय निकाल्नै पर्छ। नम्बर 2, बच्चालाई माया दर्शाउने। जब बच्चाहरू बिहान उठ्छन् उनीहरूलाई गुड मर्निङ विस गर्ने, सुत्ने बेलामा पनि गुड नाइट भन्ने, स्कुल जाने बेलामा have a good day wish गर्ने र उनीहरूलाई अँगालो मार्ने आदि काम गर्नुपर्छ। यस्ता साना कुराहरूले उनीहरूसँग एउटा क्लोज एट्याचमेन्ट हुन्छ। नम्बर 3, उनीहरूलाई सुन्ने र बुझ्ने। आफ्नो बच्चाले भन्न खोजेको कुराहरू सुनिदिनुपर्छ र उनीहरूले केही भन्दा रिसाउनु वा पिट्नु हुँदैन। यदि उनीहरूले केही गल्ती नै गरेका रहेछन् भने पनि अबदेखि यस्तो नगर, it's okay भन्ने। यो समयमा तपाईँले उसलाई फ्रेन्डली बिहेभ गर्नुहोस्। यसो गर्दा उनीहरूले आफ्नो रिस्क लिन सिक्छन् र उनीहरूको सोचबाट डर भन्ने कुरा पनि हट्छ। नम्बर 4, अनुशासन सिकाउने। बच्चालाई अनुशासन सिकाउनु भनेको एउटा महत्त्वपूर्ण कुरा हो। उनीहरूले के गर्न हुन्छ के गर्न हुँदैन भनेर राम्रो ज्ञान दिनु आमा बुवाको कर्तव्य हो। कहिलेकाहीँ हामीले गल्ती गर्यौँ भने माफी माग्ने गर्नुपर्छ। त्यसो गर्दा उनीहरूले पनि त्यही सिक्नेछन्। नम्बर 5, आफ्नो बच्चाको इन्ट्रेस्ट बुझ्ने। आफ्नो बच्चालाई के कुरा गर्न मनपर्छ सोध्ने वा उनीहरूले के कुरा चाहिँ राम्रोसँग गरिरहेका छन् अवलोकन गर्ने, जस्तै नाच्ने, गाउने, एक्टिङ गर्ने, किताब पढ्न रुचाउने आदि। उनीहरूको इन्ट्रेस्ट थाहा पाएपछि त्यही अनुरूपको वातावरण सृजना गरेर उनीहरूलाई त्यसमा प्रोत्साहन गर्ने। हामीले यो कुरा पनि ध्यान दिनुपर्छ कि उनीहरूको रुचि अनुसारको क्षेत्रमा अगाडि बढ्न दिनुपर्छ। उनीहरूको रुचिको हामीले सधैँ कदर गर्नुपर्छ। जस्तै क्रिकेट खेल्न रुचि भएको बच्चालाई डाक्टर पढ्नमा दबाब दिनुभन्दा क्रिकेट खेलमै चाहिँ उत्कृष्ट बन्न प्रोत्साहन गर्नुपर्छ। नम्बर 6, अरू मानिससँग कसरी बोल्ने भनेर सिकाउनुहोस्। आफ्नो बच्चालाई सामाजिक बनाउनुपर्छ। उनीहरूलाई समाजका मान्छेसँग कसरी बोल्ने भनेर सिकाउनुहोस्, जस्तै नमस्ते भन्ने, हाँस्ने, कुराकानी गर्ने, बाई भन्ने आदि। अनुसन्धानबाट यस्तो कुरा पत्ता लागेको छ कि जो बच्चा सानैदेखि सामाजिक थिए उनीहरूले आफ्नो जीवनमा धेरै प्रगतिशील भएर ठुला भएका थिए। त्यसैले बच्चालाई सामाजिक बनाउनुहोस्। नम्बर 7, बच्चाले होमवर्क गर्दा उनीहरूले गरेको काममा मद्दत गर्ने। यसो गर्दा बच्चालाई मेरो आमा बुवालाई मेरो पढाइमा इन्ट्रेस्ट छ भन्ने कुरा थाहा पाउँछन् र उनीहरू पढाइ गर्दा ध्यान दिएर पढ्ने गर्छन्। नम्बर 8, हार्न दिने। बच्चालाई कहिलेकाहीँ हामी हारिन्छ र कहिलेकाहीँ जितिन्छ भन्ने कुरा बुझ्न अत्यन्त जरुरी हुन्छ। त्यो हुँदा उसले मैले निरन्तर परिश्रम गरेँ भने मात्र चाहेको कुरा पाउँछु भन्ने कुरा थाहा पाउँछ।
त्यो हार भनेर केही पनि हुँदैन र धेरै कुरा त्यहाँबाट तिमीले सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर हामीले उनीहरूलाई सधैँ प्रोत्साहन दिनुपर्छ। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। मेरो च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।